जय मसीह, नमस्कार दर्शकहरू। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ सत्यजित मुरारी पाण्डे। उहाँसँग आज हामी समसामयिक विषयमा सानो कुराकानी बातचित गर्नेछौँ। पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ कि पास्टर केशव आचार्य चाहिँ धरौटीमा रिहाई भइसक्नु भएको छ। यस विषयमा उहाँको धारणा हामी बुझ्न चाहन्छौँ र उहाँलाई यस सम्बन्धी अझै अरूभन्दा बढी जानकारी भएको कारणले उहाँलाई आज हामीले पाहुनाको रूपमा निम्त्याएका छौँ। हजुर, जय मसीह हजुर।
जय मसीह हजुर। अब खासमा त म त्यस्तो एकदमै जानकार होइन, म कानुनको लेम्यान हो। तर त्यो लेम्यानको हैसियतले जो अलिअलि साइडबाट बुझिन्छ त्यस हिसाबले मैले बोल्ने हो। जसरी कानुनविदहरूले, लयरहरूले बोल्नुहुन्छ त्यसरी चाहिँ मैले बोल्ने होइन। र अहिले उहाँको स्थितिलाई हेर्ने हो भने चाहिँ यो चाहिँ जो जिल्ला अदालत डोल्पाले उहाँलाई 2 वर्ष कैद र 20,000 जरिवाना तोकेको थियो र त्यस बापत केशव आचार्यजीले चाहिँ आफ्नो अधिवक्ता मार्फत सुर्खेत उच्च अदालत जुम्ला बेन्चमा चाहिँ फिराद पत्र हाल्नुभयो, यो मलाई चाहिँ अन्याय भयो भनेर। र त्यो चाहिँ एउटा पहिला 17 नम्बरको मुद्दा हाल्नुभयो उहाँले। त्यसलाई 17 नम्बरको भनेपछि एउटा मेन मुद्दा आफ्नो ठाउँमा छँदैछ, त्यो चाहिँ आफ्नो प्रोसेसमा जान्छ। तर यो अन्याय परेको अवस्थामा चाहिँ त्यो साइड ट्र्याकको मुद्दा हुन्छ, 17 नम्बरको मुद्दा। अनि फास्ट ट्र्याकमा उहाँले 17 नम्बरको मुद्दामा म धरौटीमा रहेर अथवा साधारण तारिकमा रहेर मुद्दा लड्न पाऊँ, पूर्वपक्ष गर्न पाऊँ भनेर मुद्दा हालेको र जिल्लाबाट गरिएको फैसला चाहिँ अन्यायपूर्ण भएको भनेर उच्च अदालतमा गएको हुनाले उच्च अदालतका न्यायाधीशले पनि त्यो हेर्नुभयो र साँच्चै नै त्यहाँ अन्यायपूर्वक थुनिएको भन्ने कुरा उहाँले देखेकै कारणले गर्दाखेरि उहाँलाई 17 नम्बरको मुद्दाबाट चाहिँ धरौटीमा रिहा गरिएको हो। तथापि उहाँको मुद्दा चाहिँ अब रहिरहन्छ। के अरे यो सुर्खेत उच्च अदालत अन्तर्गत जुम्ला बेन्चबाट उहाँको मुद्दा चाहिँ चलिरहनेछ, पेशी बसिरहनेछ र हामी आशा गरौँ अब धरौटी खुलिसकेको मुद्दामा सजिलै चाहिँ नि सफाइ पाउने धेरै सम्भावना हुन्छ, लगभग 90-95% नै हुन्छ। त्यो चाहिँ हामी एकदमै आशा गरौँ। तथापि हामी प्रार्थना चाहिँ गरिरहनुपर्छ उहाँको लागि।
तपाईँले चाहिँ यो आश्चर्यकर्म भयो भन्नुभयो क्या, उहाँको यो प्रक्रियालाई, यो चाहिँ निर्णयलाई चाहिँ यसरी चाहिँ गर्नुभयो, किन भनिरहनु भएको छ तपाईँ आश्चर्यकर्म भयो भनेर?
हो। मैले किन आश्चर्य कर्म भन्छु भने प्राय जिल्लाले कैद र जरिवाना तोकिसकेकोलाई 17 नम्बर गर्दाखेरि एकदमै विरलै रूपमा चाहिँ नि धरौटी खुलाउने गर्छ 17 नम्बरबाट उच्च अदालतले। अनि यस हिसाबले गर्दा चाहिँ यो एउटा आश्चर्य नै हो, हामी सबैको प्रार्थनाको उत्तर पनि हो जस्तो लाग्छ है मलाई चाहिँ।
यो तीन तहको हाम्रो यो संरचना छ, कानुन न्याय दिने तीन तह छ। यो तीन तहलाई चाहिँ तपाईँले कसरी बुझिरहनु भएको छ?
अब 3 तह भनेको केशव आचार्यजीको मुद्दा 2 तहभन्दा माथि जाँदैन, 5 वर्षभन्दा माथि कैद तोकेको मात्र सर्वोच्चमा जाने हो। त्योभन्दा अगाडिको तल कैद तोकेको छ भने उच्च अदालतबाट त्यो मुद्दा टुङ्गो लाग्छ र त्यसको त्यही नै बिट मर्छ। र उहाँ त लाई त 2 वर्ष तोकेको हुनाले अब लास्ट चाहिँ यो पुनरावेदन नै हो, के अरे यो उच्च अदालत नै हो, उच्चबाट सर्वोच्च जानुपर्ने उहाँको जरुरत छैन, किन त्यहाँबाट सफाइ भयो भने। र सरकारी वकिल पनि यदि उहाँले पुनरावेदनबाट अथवा उच्च अदालतबाट सफाइ पाउनु भयो भने सरकारी वकिल पनि सर्वोच्चमा जानेवाला छैन। तर यदि केशव आचार्यजी फेरि पुनरावेदनले कैद तोक्नुभयो भने चाहिँ सर्वोच्च अदालत जान पाउनुहुन्छ।
भनेपछि चाहिँ जुन जिल्ला अदालतले फैसला गर्यो त्यो चाहिँ अन्याय भयो भनेर चाहिँ उहाँले जुन रिट हाल्नुभयो, जो फिराद पत्र हाल्नुभयो, जो चाहिँ त्यो हाल्नुभयो।
एउटा फिराद पत्र भन्छ त्यसलाई।
अब त्यो हालेपछि चाहिँ उहाँलाई जुन प्रकारले अहिले चाहिँ धरौटीमा चाहिँ विशेष गरेर छोडिएको छ होइन, उहाँको मुद्दा टुङ्गो लागेको छैन। अब यो चाहिँ के आंशिक न्याय भन्ने वा के भन्ने यसलाई चाहिँ? यो किन अल्पसङ्ख्यक समुदायको निम्तिले चाहिँ यो धेरै चासोको रूपमा हेरिरहेको छ सबैजनाले,
हजुर, यसलाई आंशिक न्याय भन्नुभन्दा पनि एउटा प्रक्रियागत रूपमा जान्छ होइन।
प्रक्रियागत नै न्याय हो यो।
हजुर हजुर, किनभने यहाँ आंशिक भन्ने कुरै हुँदैन, कि पुरै न्याय पाउँछ कि पाउँदै पाउँदैन होइन।
कि पाउँदै पाउँदैन, आंशिक भन्ने कुरै हुँदैन।
आंशिक भन्ने कुरा भएन है, आधी कैद वा आधी छुटाएको भन्ने हुँदैन। उहाँलाई त अहिले फैसला गरेर सफाइ दिएको होइन कि त्यो थुना चाहिँ अलिकति अन्यायपूर्ण भयो भनेर अब उच्च अदालतको श्रीमानज्यूले चाहिँ आफ्नो स्वविवेकले चाहिँ उहाँ थुनामा बस्न लायक हुनुहुन्न, त्यस्तो अपराध के त्यस्तो छैन। त्यसकारण धरौटीमै बसेर चाहिँ रहेर बाहिरै घरमै बसेर मुद्दा लड्न सक्नुहुन्छ। यो ठुलो आपराधिक हिंसा होइन, यो ठुलो यो चाहिँ डरलाग्दो मुद्दा होइन, के अरे अपराध होइन भन्ने कुरा उहाँले महसुस गरेर नै त्यसलाई चाहिँ धरौटीमा रिहा गर्नुभएको हो। अब पुनरावेदन अथवा उच्च अदालतमा चाहिँ मुद्दा निरन्तर चलिरहनेछ होइन। अब त्यहाँ मुद्दाको चाङ कतिको छ, अब एकदमै थोरै छ भनेदेखि छिटै उहाँको पालो आउँछ र पालो आइसकेपछि पनि 1 नम्बरमा 2 नम्बरमा पऱ्यो भने उहाँको पालो आउँछ, 3-4 नम्बरमा पऱ्यो भने त्यो दिन फेरि पेशी सर्छ। मेरो विचारमा 3 महिनापछि पेशी बस्ने बित्तिकै उहाँको पालो नआउन पनि सक्छ। पहिलोचोटि 1 नम्बरमा हालिँदैन, जुन त्यहाँ अदालतको श्रेष्ठदार हुन्छ उहाँले चाहिँ त्यहाँको त्यो मिलाउने खरदार सुब्बाहरूले त्यो हेरेर पहिलादेखि कुन चाहिँ लामो छ अघिदेखि त्यो चलिरहेछ त्यसलाई पहिलो प्रायोरिटीमा, त्यसपछि अलि लामोलाई दोस्रोमा।
सिस्टम छ।
अब उहाँको त भर्खर पुनरावेदनमा उच्च अदालतमा गएको छ भनेपछि तुरुन्तै 1 नम्बरमा त पर्दैन होइन। त्यसकारण उहाँको पालो आउनलाई ढिला हुनसक्छ, तथापि उहाँलाई अब पेशी बसेको दिन नोटिस आउँछ उच्च अदालतबाट र उहाँ आफ्नो आफै गए पनि भयो, आफ्नो चाहिँ अधिवक्ता गएर त्यहाँ गर्दा पनि भयो बाहिरबाट लड्दाखेरि चाहिँ।
अब यो पुनरावेदन गरियो, के आधारले चाहिँ उहाँलाई चाहिँ विशेष गरेर के के आधारले चाहिँ उहाँलाई चाहिँ तपाईँ चाहिँ अब जेल बस्नु पर्दैन, थुनामा बस्नु पर्दैन र अब तपाईँ चाहिँ यो उसमा तारिकमै चाहिँ जानुहोस् भनेर चाहिँ के आधारले चाहिँ उहाँलाई यो निर्णयमा पुग्यो होला नि श्रीमानहरू?
मेरो अनुमानमा चाहिँ नि जुन जुम्ला बेन्चको श्रीमानहरू हुनुहुन्छ उहाँले के हेर्नुभयो भने एक त जाहेरी पक्का थिएन, पुलिसले नै मिलाएको छ सबै, त्यसपछि दोस्रो कुरा त्यहाँ कोही पनि साक्षी बकपत्र गरेको छैन, मैले देखेको यो मान्छेले यो गरेको भन्ने कुराहरू न त जाहेरी छ न साक्षी छ।
सेटिङमा छ।
त्यसकारण यो दुईटा बिना मुद्दा लाग्नै नपर्ने हो, एक त दर्तै नहुनुपर्ने। अनि त्यो त माथि अलि अनुभवी न्यायाधीशहरूले, अलिकति वरिष्ठ सिनियर श्रीमानहरूले यो कुरा देख्नुभयो, सायद मनमा नै उहाँले महसुस पनि गर्नुभयो होला यो चाहिँ पूर्वाग्रही भएर चाहिँ उहाँलाई फसाइएको रहेछ सेटिङमा भन्ने कुरा बुझ्नु पनि भयो होला। र त्यो थुन्ने आधारै नभएको हुनाले उहाँले चाहिँ धरौटीमा रिहा गर्नुभयो।
यो सिम्पल प्रकारले, साधारण प्रकारले हामीले यसरी बुझ्न सक्छौँ।
हजुर हजुर
अब यसमा फैसला चाहिँ भइसक्यो होइन। अब सबैजना कतिले चाहिँ अब यो न्याय तपाईँले अहिले भने आंशिक र के पनि हुँदैन, यो त के पुरा हुन्छ कि हुँदैन भन्ने विषयमा आइसकेको छ। अब यो हुँदै गर्दाखेरि उहाँलाई चाहिँ जुन अब वकिलहरूले बहस गर्नुभयो नि, गोविन्द बन्दी भन्ने समाचार हामीले चाहिँ आइरहेको छ, सुनिरहेको छौँ, भनिरहेको छौँ। यो बहस चाहिँ कसरी भयो होला? वा कतिले चाहिँ अब वकिलले पनि त अब चाहिँ न्यायाधीशलाई वा श्रीमानलाई को चाहिँ हाम्रो मान्छे चाहिँ यो ठिक हो भन्ने चाहिँ सबै वकिलले गर्ने नै हो। अनि यो बहस चाहिँ कसरी भयो होला भने तपाईँले के चाहिँ वा तपाईँको के आधारहरू, के अनुमानहरू गर्न सकेला?
हजुर। अब अदालती प्रक्रिया के हुन्छ भने कुनै पनि मुद्दा दर्ता भइसकेपछि वादी पक्षबाट पनि, वादी पक्ष भनेको यहाँ सरकार पक्ष हो र प्रतिवादी भनेको ऊ चाहिँ अभियुक्त हो। अभियुक्तको पक्षबाट पनि एउटा चाहिँ अधिवक्ता वारिसनामा के अरे वकिल हुन्छ बहस गर्नको लागि भनेदेखि त्यसको लागि सरकारले तलब दिएर राखेको, जसलाई अङ्ग्रेजीमा पब्लिक प्रोसिक्युटर भन्छौँ, नेपालीमा हामी सरकारी वकिल भन्छौँ, जिल्ला न्यायाधिवक्ता, उहाँले चाहिँ निरन्तर उहाँलाई प्रोसिक्युट गरिरहन्छ, यो मान्छेले अपराध गरेकै हो, गरेकै हो, गरेकै हो भनेर अनेक प्रमाणहरू निकाल्नुहुन्छ त्यो श्रीमानको इजलासमा। त्यस्तै अभियुक्त तर्फबाट, प्रतिवादी तर्फबाट पनि आफ्नो वकिलले चाहिँ उसको बचाउको लागि यो दोषहरू निराधार छ र यो छ, यहाँ साक्षी पनि छैन, के अरे यहाँ ऊ पनि छैन, के अरे कसैले जाहेरी किटानी जाहेरी पनि दिएको छैन, यसकारण श्रीमान उहाँलाई चाहिँ साधारण तारिकमा पूर्वपक्ष गरेको पाऊँ भनेर चाहिँ बहस गर्छन्। र त्यसमा उहाँहरूले चाहिँ कानुनका धारा र बुँदाहरू, मुलुकी ऐनका कुराहरू जोडेर आफ्नो लेखेर पनि दिनुभएको हुन्छ र बोलेर पनि दिनुभएको हुन्छ। लेखेर पत्र न्यायाधीशलाई दिइसकेको हुन्छ र बोल्ने चाहिँ एउटा औपचारिकता पुरा गर्नलाई त्यो ड्यासमा बसेर बोल्नुपर्ने चाहिँ हुन्छ। र त्यसपछि अब जिल्लाले त फैसला अब गरिसक्यो होइन, अब त्यसमा जुन गोविन्द बन्दी वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले आफ्नो काम गर्नुभयो र सायद उहाँको दाबी अलिक कमजोर भयो कि जिल्लामा चाहिँ भन्छु म, किनभने जसमा चाहिँ नि किटानी जाहेरी नै छैन, जसमा चाहिँ नि साक्षी नै छैन, त्यहाँ हामीले के कस्तो पोइन्ट चाहिँ प्रस्तुत गरेछौँ त जिल्ला अदालतमा प्रतिवादीको तर्फबाट, त्यतातिर चाहिँ मलाई डाउट लाग्छ भने पछिल्लो पटक सायद उहाँले अलि राम्रै बहस गर्नुभयो कि जुम्लामा गएर चाहिँ भन्ने कुरा मलाई लाग्यो।
जुम्लाको के अरे डोल्पाको बसमा उहाँले चाहिँ यो ऊ चाहिँ गर्नुभएको होइन, दुईवटा वकिल थियो अरू नै।
ए ए
त्यो भएर चाहिँ उहाँले चाहिँ यो उसमा चाहिँ उच्च अदालतको उसमा चाहिँ गर्नुभएको हो।
उच्च अदालतमा 17 नम्बरमा बहस हुँदैन, न्यायाधीशले त्यहाँ कोही जानै पर्दैन, निवेदन दिएको हुन्छ, न त अभियुक्त जानुपर्छ त्यो उसमा उहाँले जसलाई वारिसनामा दिएर पठाउनु भएको छ उहाँले नै त्यो मुद्दा दर्ता 17 नम्बरको मुद्दा दर्ता गरेर पठाउने हो।
भनेपछि यो उसमा चाहिँ बहस सहस केही भएको होइन?
त्यो बहस हुँदैन त्यसमा, त्यो जिल्लाको फैसला हेर्ने, त्यो पूर्ण पाठ आएको हुन्छ, अनि त्यसपछि आफ्नो पक्षबाट यो यो कारणले जिल्लाबाट चाहिँ यस्तो आयो फैसला, त्यो पुरै लेखेको हुन्छ।
सो सही छ कि छैन, ठिक छ कि छैन,
त्यसपछि यस यस कारणले चाहिँ उहाँ चाहिँ के अरे साधारण तारिकमा वा धरौटीमा रहेर मुद्दा लड्न लायक हुनुहुन्छ, मुद्दा पूर्वपक्ष गर्न लायक हुनुहुन्छ भनेर उहाँले आफ्नो जिकिर पेस गर्नुहुन्छ। त्यो लेखेर लिखित रूपमा दिएको हुन्छ, भनिरहनु पर्दैन त्यहाँ चाहिँ बहस हुँदैन। अब मुद्दा रियल मुद्दा जो बाँकी छ त्यसमा चाहिँ बहस हुन्छ एकपटक,
ए फेरि हुन्छ एकचोटि।
बेसी
अनि त्यसपछि फाइनल चाहिँ भन्न अदालतले चाहिँ निर्णय गर्छ।
एउटा बहस हुन्छ जम्मा, पालो आएपछि वकिलले एकचोटि मौका पाउँछ जम्मा, किनभने पालो त आएको छैन भने त अब त्यो मुद्दा फेरि अर्को महिनालाई सर्छ या छिटै सर्छ। आयो भने त्यो वकिलले एकचोटि फेरि जसरी जिल्लामा बहस गर्नुभयो, गोविन्द बन्दीज्यूको फर्मबाट जो अरू दुईजना छन् उहाँहरू गएर गर्नुहुन्छ होला बहस। गोविन्दज्यू बन्दीज्यू आफै जानु भएन, वरिष्ठ न्यायाधिवक्ता अब किन जिल्लामा जानु भनेर आफ्नो सहयोगीहरूलाई पठाउनु भएको हुनसक्छ।
अलि यो पहलहरू धेरै व्यक्तिले गरे, यो चाहिँ अब क्रिस्चियन समुदायले, विभिन्न सङ्घ संस्थाले, व्यक्तिले होइन, बाहिर विदेशबाट, नेपालबाट विभिन्न यो यसलाई चाहिँ तपाईँले कसरी चाहिँ हेरिरहनु भएको छ?
सबैले जो जतिले आफ्नो ठाउँबाट पहल प्रयास गर्नुभयो सराहनीय छ। र म यसमा अलिकति के चाहिँ अलिकति थप्न चाहन्छु भनेदेखि हाम्रो पहल चाहिँ सही ट्र्याकबाट भयो भने काम एकदम प्रभावकारी हुन्छ, गलत तरिकाले भयो भने मुद्दाले अनावश्यक किसिमको यो चर्चा पाउने र मुद्दालाई प्रभावित, कहिलेकाहीँ त नकारात्मक प्रभावित पनि पार्न सक्ने सम्भावनाहरू हुन्छ होइन। अब हामीले दिनुपर्ने थियो के अरे उच्च अदालतमा फिराद पत्र, अब कता कता बिन्ती पत्र, कता अनुरोध पत्र, कता ज्ञापन पत्र, कता के पत्रले काम लाग्दैन होइन। मुद्दा चलिसकेपछि र तोकिसकेको मुद्दामा प्रधानमन्त्रीको आफ्नै छोरा छ भने पनि प्रक्रिया यही हो, उहाँले पनि लौ न के गर्ने भनेर न्यायाधीशलाई नै भन्नुपर्ने हुन्छ। त्यस कारण प्रक्रिया त्यही हो, जताबाट पनि हामीले सही ठाउँमा गएर चाहिँ नि कुन पत्र लेखेर पठाउने हो हाम्रो वकिलद्वारा, त्यो चाहिँ गऱ्यो भने एकदम राम्रो हुन्छ। र हामीले यो पनि गर्नु भएन कि यो चाहिँ मेरो समूहको, मेरो संस्थाको अलिकति हाइलाइट हुने मौका यही हो भनेर तछाड मछाड पनि हामीले गर्नुहुन्न, गर्नु पनि भएको छैन होला सायद, र भविष्यमा त्यस्तो नहोस्। र कसैले गरिरहेको छ भने उसलाई डिस्करेज गर्ने काम पनि हामीले गर्नु हुँदैन। र अहिले जुन प्रयास गरिएको छ दुईतिरबाट यो गरेको जस्तो लाग्यो, अझै एकीकृत भएर गर्न सक्यो भने चाहिँ फाइनेन्सियली पनि राम्रो हुन्छ। हाम्रो इगोहरूलाई त्याग्नुपर्छ, कसले नेतृत्व गर्ने, कसले लिड गर्ने, यी कुराहरूलाई छोडेर हामीले आफ्नो इगोलाई त्यागेर संयुक्त तवरले हामीले गऱ्यौँ भने राम्रो हुन्छ। भविष्यमा यस्तो केसहरू पनि आउन सक्छ। तपाईँहरूले यसरी एउटा जुङ्गाको लडाइँ गर्दै सहयोग त सहयोग गर्नुहुन्छ होइन, क्रेडिट हामीले लिने होइन, हामीले लिड गर्ने भन्नुहुन्छ भनेदेखि पछिलाई पनि असर पार्नेछ। भोलि तपाईँकै मान्छे पर्छ, तपाईँ आफै म आफै पनि पर्न सक्छौँ, किनभने हामी त सुसमाचार नसुनाएको त पर्न सक्दैनौँ। त्यसैले जबसम्म यहाँ परिवर्तन आउँदैन यो यस्तै हो, हामीले मिलेरै गर्नुपर्छ।
अब अहिले चाहिँ जुन फेसबुकमा वा सामाजिक सञ्जालमा विभिन्न कुराहरू आइरहेको छ, कस्तो कस्तो कुराहरू चाहिँ तपाईँले चाहिँ विशेष गरेर हेरिरहनु भएको छ व्यक्तिहरूले पोस्ट गरेको कुराहरूलाई?
हजुर, अब सबैजना खुसी मैले देखेको छु।
र अहिले जे होस् रिजल्ट आइसकेपछि सम्हालिएर नै पोस्ट गरिरहनु भएको छ सबै सङ्घ संस्थाहरूले पनि। यो मैले र तैँले भनेर चाहिँ नि क्रेडिट लिएको मैले देखाएको छैन, जुन चाहिँ एउटा मलाई खुसी लाग्यो र यो एउटा प्लस पोइन्ट पनि हो। आगामी दिनहरूमा पनि कुनै पनि राम्रो रिजल्ट आउँदा हामी सबै खुसीमा सहभागी हौँ। यो मैले गरेको, यो तिमीले नगरेको भन्ने किसिमको दोष लगाउने र आफ्नो क्रेडिट लिने काम चाहिँ हामीले नगरेकै राम्रो। अब हामी धेरै मानिसले कानुनहरू बुझेका छैनौँ, आफआफ्नै बुझाइअनुसार चाहिँ हामीले पोस्ट गरेका हुन्छौँ। अब नबुझिकन पोस्ट गर्दाखेरि कहिलेकाहीँ अनर्थ पनि लाग्छ, तर त्यो ठुलो गल्ती चाहिँ होइन। त्यो उद्देश्य राम्रै हो, मोटिभ चाहिँ राम्रै हो, त्यसको आशय चाहिँ नराम्रो होइन।
अब चाहिँ अब ठ्याक्कै त भन्न सकिन्न, अब न्याय, अब नेपालको न्याय भनेको अब एकदमै कहिले चाँडो पनि हुन्छ, कहिले ढिलासुस्ती पनि भएको छ। अब यो कति महिना, कति वा कति केमा, कति दिनमा चाहिँ यो फैसला हुने सम्भावना वा पूर्ण चाहिँ न्याय आउने सम्भावना के होला?
हजुर, मैले यहाँलाई अघि पनि भने, अब उच्च अदालतमा कतिको मुद्दाको चाहन्छ, सायद उहाँको उच्च अदालत सुर्खेतको एउटा बेन्च जुम्लामा राखेको छ, त्यही जुम्लाले नै फैसला गरे हो नि त। अहिले पनि उच्च अदालत चाहिँ सुर्खेतमै हो, तर सुविधा होस् भनेर जुम्लामा पनि एउटा बेन्च राखेको छ कि दुईजना न्यायाधीश त्यहाँ पठाएर।
हो।
खास चाहिँ त्यो काम कारबाही चाहिँ सुर्खेत उच्च अदालतकै हो, हामीले त्यसरी बुझ्नुपर्छ।
भनेपछि त्यो चाहिँ के हो, सुर्खेत ल्याउनुपर्छ मुद्दालाई कि त्यहीँ गर्ने हो अब?
नै बेन्च त्यहीँ राखेपछि त्यहीँ हेर्न पनि मिल्यो र उहाँले अब यतापट्टि सार्न पनि मिल्छ होला, सुर्खेतमा सजिलो हुन्छ भने। अब त धरौटीमा भनेपछि त बाहिरै बसेर मुद्दा लड्ने हो नि त, जान सुविधा पर्छ भनेदेखि बाहिरै गर्दा पनि हुन्छ, सुर्खेत जुम्लाभन्दा बाहिरै सुर्खेतमै अझ पाइक पर्ला मेरो विचारमा चाहिँ। त्यहाँ अब कानुनी प्रावधान के छ मलाई थाहा छैन, जुम्ला बेन्चले 17 नम्बरबाट छोडिदिएको हो, बाँकी मुद्दा पुनरावेदन के अरे यो सर्व उच्च अदालत सुर्खेतमै चल्ने पनि हुनसक्छ। अनि जिल्लामा एउटा न्यायाधीश हुन्छ, एक न्यायाधीशको इजलासले फैसला गर्ने हो, उनलाई त्यहाँ सल्लाह साउती केही गर्नु पर्दैन। अनि पुनरावेदनमा अर्थात् उच्च न्यायालयमा बेन्चमा दुईजना न्यायाधीश बसेको हुन्छ, त्यो पनि चिट्ठा हालेर त्यो दिनमा कुन मुद्दामा कुन पर्ने गोला प्रथा हालेर चाहिँ गरिन्छ। त्यसकारण त्यही मुद्दा त्यही न्यायाधीशलाई सधैँ पर्छ भन्ने छैन, होइन? एउटाले आधी हेरेर छोडेको मुद्दा भोलि अर्कोले पनि हेर्नुपर्ने हुन्छ। नर्मल्ली यो उच्च अदालतको मुद्दा चाहिँ बेन्च बसेपछि सिद्धेरै छोड्छ। जस्तै जिल्लामा पनि उहाँको बस्यो सिद्धेरै छोड्यो नि, अर्कोलाई त्यो दिनलाई मुल्तबी गरेर अर्को हप्ता भनेर तोकेन नि, त्यही दिनमा सकाउँछ। र यो उच्च अदालतको पनि मुद्दा जुन पेशी तोकेको छ, यदि पालो आयो भने त्यही दिनमै फैसला गर्छ, अर्कोलाई नजान सक्छ, होइन? कति न्यायाधीशको त त्यो आफ्नो चाङमा परे हुन्छ, होइन? अब उसले त पहिलो मुद्दा दोस्रो मुद्दा हेर्छ, तेस्रोलाई पहिलो मुद्दा हेर्दा खाजा खाने बेला हुन्छ, अनि खाजा खाएर आएर दोस्रो मुद्दा हेर्ला, तेस्रो मुद्दामा पालो पनि नहोला। अनि छोटो छोटो एकदम फास्ट छ भने त कहिलेकाहीँ 7वटा 8वटा मुद्दाको पनि पार लगाउँछन्, एकदम सजिलो छ भने। अनि जहाँसम्म लाग्छ उहाँको यो मुद्दा धेरै पेचिलो छैन, उहाँ एक्लो व्यक्ति हो, उहाँसँग कुनै अरू म्यादीहरू छैन, उहाँसँगै प्रतिवादीहरू छैन नि त, एकजना मात्र भएको हुनाले छिटो हुन्छ यो चाहिँ। किनभने सम्पूर्ण फोकस चाहिँ पास्टर केशव आचार्यको मुद्दामा मात्र फोकस हुन्छ, त्यहाँ अर्को प्रतिवादी नभएको हुनाले उसलाई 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 हेर्नुपर्ने जरुरत छैन। र मिसिलहरू पनि कम भयो, होइन? कुनै अपराध काण्डमा चाहिँ 10जना चाहिँ प्रतिवादी छ भने 10जनाको फाइल यत्रो हुन्छ, चाङ न्यायाधीशलाई पनि टाइम लाग्छ। अनि उहाँ चाहिँ एक्लै भएको हुनाले यदि पालो आयो भने उहाँको चाहिँ त्यही दिनमा फैसला हुन्छ। र मलाई जहाँसम्म लाग्छ अब पुनरावेदन सुर्खेतमा के अरे उच्च अदालत सुर्खेतमा अब त्यो गइसकेको छ मुद्दा, होइन? र अब सायद 3 महिनाभित्रमा उहाँको पालो पेशी बस्छ। अनि त्यसपछि पहिलो नम्बरमा पऱ्यो भने त्यही दिनमा सिद्धियो, दोस्रो तेस्रो नम्बरमा पऱ्यो भने नसिद्धिन सक्छ। जे होस् 3 महिनादेखि लिएर 6 महिनाभित्रमा, मिनिमम 3 महिना म्याक्सिमम 6 महिनाभित्रमा उहाँको मुद्दा चाहिँ फर्सेट हुन्छ। र मलाई एकदम विश्वास के छ भने उहाँलाई सफाइ हुन्छ। मेरो आशा थियो डोल्पाले नै सफाइ दिन्छ भन्ने कुरा, किनभने धरौटी खोलेको जम्मा 2 लाख धरौटी खोलेको मुद्दा लाई 2 वर्ष तोक्छ भने मलाई शङ्कै थिएन, त्यस्तो उनै थिएन। धरौटी खोलिसकेपछि चाहिँ अधिकांश 90% मुद्दामा सफाइ पाएको हुन्छ, त्यहाँ 10% मुद्दामा फेरि न्यायाधीशले कैद तोक्ने सम्भावना हुन्छ। यदि धरौटी नै नतोकेको थुनेरै पूर्वपक्ष गरेको भए चाहिँ अलि 50-50 हुन्थ्यो, 50% सफाइ पाउन सक्ने, 50% थुन्न सक्ने क्षमता हुन्थ्यो। तर उहाँको धरौटी खुल्दा खुल्दै पनि उहाँलाई चाहिँ तोकियो भनेपछि त्यहाँनिर काहीँ न केही चलखेल पनि भइरहेको हो कि जस्तो नि कुनै पक्षबाट जसले उहाँलाई त्यहाँसम्म पुर्यायो तिनीहरू चाहिँ पछि लागेको जस्तो नि लाग्यो। अनि जति जति मुद्दा माथि माथि तहमा जाँदै जान्छ त्यहाँ चलखेल गर्न अलिकति गाह्रै पर्छ। जिल्ला न्यायाधीशलाई एप्रोच गर्न सजिलो हुन्छ, तर उच्च अदालतको न्यायाधीश अनि त्यसपछि सर्वोच्चको न्यायाधीशलाई सुटकेसमा पैसा लिएर कसैले सेटअप गर्नु चाहिँ गाह्रै पर्छ होइन। त्यो चाहिँ ठुला बडाको मात्र खेल हो। त्यसैले उहाँलाई बिगार्नेहरूले त्यहाँसम्म पुग्न अलिकति गाह्रै छ होला। जे होस् सावधानी चाहिँ अप्नाउनु पर्छ कि फैसला हुने दिनमा मात्र ल प्रार्थना गरौँ भन्ने होइन कि अहिलेदेखि नै हामीले कन्टिन्यू प्रार्थना गर्नुपर्छ, ताकि त्यो पर्दा पछाडि गेम खेल्ने होइन, यो मान्छेलाई त फसाउनै पर्छ नत्र हामीले बेइज्जत हुन्छ भनेर जो फसाउनेवालाहरू लागि परेका थिए तिनीहरू त अझै पनि लाग्छन् मुद्दा नटुङ्गेसँग। तिनीहरूको सबै यो अन्धकारको काम चाहिँ नष्ट होस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ।
अब हामी अन्तिममा छौँ। अब किनकि तपाईँले भनिसक्नुभयो, अब यो चलखेल गर्ने व्यक्तिहरू पनि त्यहाँसम्म पनि पुग्ने प्रयास त गर्छन् नै होइन।
गर्छ, स्योर गर्छ।
उहाँ आफैले पनि भनिसक्नुभएको छ, मलाई चाहिँ एउटा ठुलो नै चाहिँ समूह चाहिँ मेरो पछि लागेको छ, मलाई दुःख दिइरहेको छ उहाँले भनेर चाहिँ जेलभित्रै गएका हाम्रा साथीहरूले भनिरहनु भएको छ। तपाईँले भनेजस्तै निरन्तर रूपमा हामी प्रार्थना गरौँ। अन्तिममा अब केही छुटेका केही भन्नुपर्ने कुराहरू छन्?
म यही भन्न चाहन्छु, हामीले अब यस्तो किसिमको व्यवस्थाहरू हामीले यहाँ भोगिरहेका छौँ र हामी सबैजना चाहिँ आगामी दिनहरूमा हाम्रो बोलावट त हामीले छोड्न मिल्दैन। त्यहाँ परमेश्वरले अनेक ढोकाहरू खोल्नुहुन्छ हाम्रो कामको लागि होइन। हामीलाई हात बाँधेर थन्केर बस भन्नुको लागि होइन। एउटा ढोका बन्द भयो भने अरू दुई चारवटा ढोका सुसमाचारको ढोकाहरू खुल्छ। तरिकाहरू अलग हुनसक्छ, अथवा हामी कसैकोमा जान सक्दैनौँ भने ती सुनाउने सुन्ने मान्छेहरूलाई हाम्रै काममा परमेश्वर ल्याइदिनुहुन्छ, कुनै चिन्ता छैन होइन। मैले विश्वास गर्दाखेरि 23-24 हजार क्रिस्चियन विश्वासीहरू थिए होइन। हामीले चाहिँ रात दिन 6-7 वर्ष कन्टिन्यू सुसमाचारको हामी त गएको गइ गर्थ्यौँ। अब त घरमै बसेर वरिपरि गरे पनि 30-35 लाख क्रिस्चियनले त 3-4 दिनमा सबैलाई सुसमाचार सुनाएर सक्छ। त्यसकारण हामीलाई कानुनले खासै असर पार्दैन। पहिला भएको भए चाहिँ 20-25 वर्ष गरे भए चाहिँ धेरै असर पार्थ्यो, किनभने हाम्रो सब काम रोकिन्थ्यो र धेरै यो हजारौँ मण्डलीहरू वृद्धि रोकिन्थ्यो। तर अब त कुनै उपाय नै छैन। बिचरा अब अनेक किसिमको उनीहरूले रोक्नलाई त्यहाँ षड्यन्त्र गरिरहेकै छन् मण्डली वृद्धिलाई। तर अस्तिको एउटा डाटा मैले पढेको थिएँ, यो जुन गएको जुन कोरोनाको बन्द थियो त्यो लकडाउनमा 3500 अनलाइन सङ्गतिहरू चाहिँ सुरु भएको रहेछ नयाँ नयाँ। भनेपछि वृद्धि त भइरहेको छ नि होइन। नेपालको मात्र है, फेरि नेपालको मात्र 3500 अनलाइन सङ्गतिहरू सुरु भएको छ भनेपछि त्यहाँ धेरैले विश्वास गरेको हामीले देख्छौँ। र म आफैले पनि एउटा फेसबुक ग्रुप चलाएको हुनाले धेरै दैनिक रूपमा चाहिँ नयाँ नयाँ मान्छेहरूले प्रभुलाई पाइरहेको र त्यो जुन गति छ परमेश्वरको राज्य विस्तारको गति, त्यो चाहिँ रोकिएको छैन, अलिक हजुर हो, रोकिएको छैन।
स्वरूप मात्र परिवर्तन भएको भन्नु खोज्नुभयो।
त्यसमा निराश भइरहनु पर्दैन। अब ल हाम्रो ढोका बन्द गर्ने, ढोका त कति खुल्छ खुल्छ। अहिले त के कुरा गर्नुहुन्छ, जब त्यो महासङ्कटको काल आउँछ नि 7 वर्ष, त्यहाँ पनि ढोका खोलिरहेको हुन्छ सुसमाचारको। भनेपछि अहिले त त्यति आत्तिनु पर्ने डराउनु पर्ने कुरा छैन।
यति नै भन्न चाहनुहुन्छ।
हजुर
हुन्छ, तपाईँको यो अमूल्य समयको लागि, अमूल्य विचारको लागि धेरै धन्यवाद। जय मसीह।
हजुर, धन्यवाद। जय मसीह।